हजुर, म भरिया दाईसँग सानो भलाकुसारी गर्न चाहन्छु। अनि दाजु, तपाईँ अब यत्रो भारी बोकेर हिँड्नु भएको छ, अब कहाँसम्म पुर्याउँदै हुनुहुन्छ? ए दाई भन्दै हुनुहुन्छ म यो भारी सङ्खुवासभाको चाहिँ तुमलिङटार भन्दा पनि अझै माथिको गाउँमा चाहिँ लगेर बिसाउने छु र मेरा घर परिवार जान परिवारलाई थोरै भए पनि खाद्यान्न, लत्ता कपडा विविध कुराहरू मैले बोकेको छु र यो चाहिँ उहाँ पुर्याएर चाहिँ मेरो परिवारलाई आफ्नो दैनिकी जीवन निर्वाह गर्नको लागि सहज हुनेछ भनेर मलाई भन्नुभयो। बाजे नै हुनुहुन्छ होला, तपाईँलाई एकदम स्यालुट गर्न चाहेँ। सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान। यो जुन आरा धरान छ, धरानको ऐतिहासिक नाम कसरी रहन गयो भन्ने विषयलाई समेटेर यो चाहिँ एउटा चिनारी। हाई हेलो एभ्रिवान, साथीहरू, श्रम पार्कमा अलिकति विभिन्न क्षेत्रमा घुम्ने क्रममा घुम्दै गरेको अवस्था छ र देखिहाल्नुभयो हैन। अब के भन्ने, हाम्रो धरान उपमहानगरपालिकाका आदरणीय मेयर हर्कराज साम्पाङ, हर्कराज राई ज्यूको चाहिँ खानेपानीदेखि लिएर विभिन्न यो धरानका आदरणीय धरानका उपभोक्ताहरू, धरान निवासी सम्पूर्ण मानवहरूलाई शुद्ध पिउने पानी खुवाउने सिलसिलामा उहाँले गरेको श्रमदानबाट विश्व नै चकित छ, विश्वले नै सिकिरहेको अवस्था छ। यसरी श्रमको चाहिँ श्रमदान मार्फत पनि कस्ता कस्ता कामहरू गर्न सकिन्छ र कसरी कसरी जनसहभागिताद्वारा चाहिँ कामहरू पुरा गर्न सकिन्छ भन्ने बारेमा यहाँहरू जानकारै हुनुहुन्छ। र आज सौभाग्यवश त्यही श्रम पार्क, श्रमलाई सम्मान गर्दै बनाइएको पार्क क्षेत्रमा म आइपुगेको छु र तपाईँहरूलाई यो ठाउँको जो जो यस क्षेत्रमा अहिलेसम्म आउन सक्नु भएको छैन, पाउनु भएको छैन, त्यस्तो मानवहरूको लागि भ्लग बनाएर भ्लग मार्फत तपाईँहरूलाई यो ठाउँको चाहिँ सुन्दर दृश्यावलोकन गराउन लागिरहेको छु। अवश्य पनि एकचोटि यो श्रम पार्कमा भिजिट गर्न आउनुहोला साथीहरू। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? ल, हाम्रो पार्कमा घुम्ने सिस्टरहरू पनि एकदम खुसी मान्नुभयो मेरो भ्लग बनाएको स्टाइल देखेर। ल, यस्तो छ। म अझै अझै अगाडि जान चाहन्छु। हाम्रो सर्मिसहरू चाहिँ पुरा पारी पारी हेर्दै बस्नुभएको छ र यहाँ अघि पनि देखाएँ मैले। हजुर, म भरिया दाईसँग सानो भलाकुसारी गर्न चाहन्छु। अनि दाजु, तपाईँ अब यत्रो भारी बोकेर हिँड्नु भएको छ, अब कहाँसम्म पुर्याउँदै हुनुहुन्छ? ए दाई भन्दै हुनुहुन्छ म यो भारी सङ्खुवासभाको चाहिँ तुमलिङटार भन्दा पनि अझै माथिको गाउँमा चाहिँ लगेर बिसाउने छु र मेरा घर परिवार जान परिवारलाई थोरै भए पनि खाद्यान्न, लत्ता कपडा विविध कुराहरू मैले बोकेको छु र यो चाहिँ उहाँ पुर्याएर चाहिँ मेरो परिवारलाई आफ्नो दैनिकी जीवन निर्वाह गर्नको लागि सहज हुनेछ भनेर मलाई भन्नुभयो। अझै म सोध्दैछु, अनि तपाईँ आज कहाँदेखि आउँदै हुनुहुन्छ दाजु? उहाँले भन्दै हुनुहुन्छ कि म धरानबाट अब आफ्नो नुन, सातु चामल, चामलहरू, विभिन्न खाद्यान्नहरू बोकेर म लाग्दैछु र चाडपर्वको लागि चाहिँ साना साना नानीहरू मेरो परिवारको लागि लुगा कपडाहरू पनि बोकेर म अब पहाडतिर लाग्दैछु भन्नुहुन्छ। अझै म उहाँलाई जिज्ञासा राख्न चाहन्छु। अनि दाजु, तपाईँ अब यसरी भारी बोकेर जाँदै हुनुहुन्छ, एक्लै हुनुहुन्छ कि साथीहरू पनि छन्? उहाँ भन्नुहुन्छ म मात्रै होइन, यो हाम्रो पूर्वी पहाडी, नेपालको पूर्वी पहाडी क्षेत्र र समग्र मलाई जानकारी भएसम्म नेपालभरिकै हाम्रो चाहिँ पुरानो संस्कृति हो, श्रम गर्ने बानी हो र यो हाम्रो बाध्यता पनि हो। यसरी नै हामी धरानबाट चाहिँ विभिन्न हाम्रा आफूलाई आवश्यक सामानहरू माथि पहाडमा पुर्याउँछौँ र आफ्नो जीविका चलाउँछौँ र उहाँ उत्पादित चिजहरू चाहिँ हामी धरानसम्म ल्याएर चाहिँ बिक्री वितरण गर्छौँ भनेर भन्नुहुन्छ। म अझै उहाँलाई जिज्ञासा राख्न चाहन्छु। अनि तपाईँको अब घरमा चाहिँ को को हुनुहुन्छ?
उहाँले भन्दै हुनुहुन्छ कि मेरो घरमा बुढापाका बुवा आमाहरू हुनुहुन्छ, उहाँहरू अनि साना साना नानीहरू पनि छन्, मेरो एकजना श्रीमती पनि हुनुहुन्छ र उहाँहरू चाहिँ घरमै केही गर्नुहुन्छ। उहाँहरू चाहिँ यस्तो भारी बोकेर हिँड्नलाई अलिकति सक्नुहुन्न र म लगेर चाहिँ उहाँहरूको लागि म आफ्नो घरको आवश्यकता पुरा गर्ने सामान बोकेर जाँदैछु भन्नुहुन्छ। अब धेरै उहाँलाई सोधेर हैरानी नपारौँ होला साथीहरू, धन्यवाद। यहाँ अगाडि चाहिँ सुन्दर बगैँचा, हामी यो अगाडिको क्षेत्रबाट हामी आउँछौँ र क्रमशः यहाँ हुँदै हुँदै यसरी यो क्षेत्रमा हामी प्रवेश गर्छौँ र अनि यो क्षेत्र चाहिँ एउटा सुन्दर बगैँचाको रूपमा र ढुङ्गा एकदमै ओइ केटा यता नचला न हौ, ढुङ्गा राखिएको छ। त्यस्तै गरेर विभिन्न कुराहरू छन् यहाँभित्र, जथाभावी पस्न गर्न त मिल्दैन। यो चाहिँ सर्दु खोलाको वारिपारी श्रम पार्क चाहिँ बनाइएको रहेछ। साथीहरू देख्दै हुनुहुन्छ। अहिले चर्को घाम लागिरहेको छ, वरिपरिको दृश्य अझै हेर्दै जाउँ। क्रमशः म तपाईँहरूलाई पार्क क्षेत्रभित्र भिजिट गराइरहेको छु साथीहरू। यहाँ चाहिँ श्रम संस्कृतिसँग सम्बन्धित बुवा आमाहरू हाम्रो नेपाली कल्चर सानो चाहिँ यहाँ झल्काइएको छ, देखाइएको छ। म अगाडिबाट खिच्छु अझै। यो चाहिँ इन्ट्री पोइन्टभन्दा अलि अगाडिको यो पुल भयो। यहाँबाट चाहिँ हामी यसरी देख्न सक्छौँ। निर्माण कार्यहरू पनि केही केही भइरहेका छन्, मर्मत कार्यहरू पनि भइरहेको अवस्था छ। यसरी अहिले श्रम पार्कको बाहिरी बाहिरी क्षेत्रतिर म घुमिरहेको छु साथीहरू। श्रम पार्कभित्र देखिएका विशेष केही दृश्यहरू यस्तो रहेको छ। तपाईहरुलाई क्रमशः म देखाउने प्रयास गर्नेछु। यहाँनिर नाग, त्यहाँनिर आराम गरिरहेको सिंह, यस्तै यस्तै क्रमले यहाँभित्र रहेको छ। र यो चाहिँ विशेष गरी सर्दु खोला हो र यहाँ चाहिँ पुलहरू पनि डिजाइनिङ गरेर आकर्षक बनाइएको रहेछ। र अहिले हामी श्रम पार्क क्षेत्रबाट बोलिरहेका छौँ साथीहरू। यहाँ माथि माथि मान्छेहरू भित्रभित्र धेरै आनन्द महसुस गरिराख्नु भएको छ घुमेर। श्रम पार्कको एकदमै पुरा क्षेत्र कभर गर्ने गरेको चाहिँ यहाँबाट भिडियो गर्न सकिँदो रहेछ साथीहरू। यहीँ हो पार्क। ल हाई नमस्कार सबैजनालाई। ल हाम्रो चाहिँ चाउरी चिलिम युट्युब च्यानल छ है उनीहरू। अनि श्रम पार्क घुमेको होइन, हल्का लाउनु पर्यो नि त भनेर। अब यो हाम्रो पूर्वको चर्चित छ नि त होइन। कब यता माथि छ घुम्ने ठाउँ? ल छ भने त हामी आउँछौँ र भेट हुन्छ है फेरि। ल ट्वाङ ट्वाङ ट्वाङ। स्याङ्जाको माया स्विजरल्यान्ड हुँदै धरानवासीलाई बाजे स्वर्गीय आइते परिवार, बोजू स्वर्गीय विवाह परिवार, फुपू, यस्तै गरी विभिन्न बिति जानुहुने हाम्रा मान्यजनहरूको सम्झनामा भनेर चाहिँ यो फुल र गमला समर्पित गरिदिएका छौँ। सौजन्य माइकल ईश्वर परिवार हाल स्विजरल्यान्डबाट र विविध नामहरू पढिसक्नुभयो। उहाँहरूको सम्झनामा, स्वर्गीय आफन्तजनहरू, प्रिय आफन्तजनहरूको सम्झनामा श्रम पार्कमा यसरी बनाइदिने चलन रहेछ। र यस्तो चाहिँ स्याङ्जाको माया स्विजरल्यान्ड हुँदै धरानवासीलाई भनेर फेरि त्यस्तै कुराहरू अझै थुप्रै यस्ता पार्कहरू चाहिँ दाताहरूको आफ्नो आफन्त प्रियजनहरूको सम्झनामा प्रिय दाताहरूको सहयोगमा चाहिँ निर्माण भएको रहेछ। यहाँनिर साथीहरू श्रम पार्क हामी देखिरहेका छौँ। हामी ठ्याक्कै श्रम संस्कृति पार्कमा छौँ अहिले। धन सर के छ हौ अनि? पुरा के साह्रो गोरो न गोरो देखिन्छ त हौ गाँठे। ल यहाँनिर श्रम संस्कृति पार्क प्रवेशद्वार मौलिक टिकट घर निर्माण सहयोगी दाताहरू भनेर चाहिँ पाथिभरा ग्रुप पिजे हङकङबाट हुनुहुँदो रहेछ, यहाँ हेरिहाल्नुभयो होला साथीहरू। त्यस्तै गरेर अब विभिन्न सहयोगी दाता मनहरूबाट निर्माण भएको छ हाम्रो श्रम संस्कृति पार्क। त्यस्तै गरेर सहयोगी ग्रुपको यहाँ पनि परिचय छ। श्रम संस्कृति पार्कमा टिकट घरमा टिकट मेरो भइसक्यो नि मिस।
हजुर, भइसक्यो।
ए ल, यो चाउरी चिलिम युट्युब च्यानल छ ल, बुझ्नु पनि चाउरी चिलिम।
ए हुन्छ।
ल धन्यवाद हजुर। प्रवेश शुल्क मात्रै 15 रुपियाँ रहेछ प्रति व्यक्ति। अब म यहाँभित्र जाँदैछु। हाम्रो सर्मिसहरू पुरा टिकटक बनाउँदै हुनुहुन्छ। वा के दामी टिकटक बनेछ हो। म अझै माथिल्लो क्षेत्रतिर निस्किरहेको छु। यहाँ विभिन्न किसिमका मोडलहरू देखिराख्नु भएको छ साथीहरू। अब धरानै त हो होइन, रातो भालेको प्रतिमा स्टाइल छ यो, कस्तो देखिन्छ देखिँदैन होइन। अनि अझै यता त्यस्तै त्यस्तै किसिमका होइन यस्तो परेका विभिन्न विभिन्न आकृतिहरू छन् नि त, रमाइला रमाइला आकृतिहरू छन्। र पक्कै पनि उहाँ चाहिँ एकजना होनहार व्यक्ति नै हुनुहुन्छ होला पक्कै पनि। उहाँ चाहिँ अहिले पाइप बोकेर खानेपानीको चाहिँ अभियानमा हिँडिराख्नु भएको छ। पक्कै पनि तपाईँहरूले चिनिसक्नुभयो, मैले केही भन्नु परेन साथीहरू। यतापट्टि विभिन्न किसिमका चाहिँ प्रतिमाहरू देखिन्छन्, निर्माणाधीन अवस्थामा पनि छन् त यो श्रम पार्क भनेको। साथीहरू कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। म चाउरी चिलिम युट्युब च्यानल मार्फत यस्ता नयाँ नयाँ गतिविधिहरू निरन्तर यहाँहरूसम्म ल्याइ पुर्याउनेछु। र त्यसै क्रममा आज म अघि पनि भनिरहेको छु, श्रम संस्कृति पार्क धरानमा छु। र यो चाहिँ यो श्रम संस्कृति पार्कको चाहिँ निर्माण हुनुभन्दा अगाडि कस्तो उजाड लाग्दो ठाउँ थियो होला, तर आज यस्तो सारा पर्यटकहरू घुम्न आउने, श्रमलाई सम्मान गर्ने व्यक्तिहरू यस ठाउँमा घुम्न आइराख्नु भएको छ र म पनि आइरहेको छु। म पनि सम्मान व्यक्त गर्छु। केही केही कुराहरू पार्क विस्तार हुने कुरा, निर्माण हुने कुराहरू भइरहेछ। र यहाँभन्दा माथि चाहिँ अलिकति मौन क्षेत्र भनेर यहाँनिर बोर्ड छ, सायद उँभोतिर बोल्न मिल्दैन होला। त्यो कुरा यहाँ पछि त्यस्तो रहेछ भने हामी सतर्क हुनुपर्छ। र अहिले चाहिँ यहाँ एकदम हाम्रा आदरणीय मजदुरहरू निर्माणको क्रममा हुनुहुन्छ। यतातिर म धेरै डिस्टर्ब गर्न जाँदिनँ। बनिने र बनाउने क्रम एकदम जारी छ। फलफुल चाहिँ जङ्गलैभरि बिरुवाहरू लगाइएको देखिन्छ। हेर्नु त यतातिर साथीहरू। अब म तपाईँहरूलाई क्रमशः यस क्षेत्रबाट होइन केही उता उता लाँदै एकदमै गाह्रो गरी के दौडेर आयो त हौ। ओहो कत्रो रहेछ हौ, कुकुर रहेछ। अनि कसरी चाहिँ धरानका नगरवासीहरूलाई खानेपानीको आपूर्ति गरिएको रहेछ। म मुहानसम्म त जान सक्दिनँ, तर पाइपलाइनसम्म चाहिँ तपाईँहरूलाई यो भ्लग मार्फत देखाउन चाहन्छु। ल हेर्नु है त थोरै यहाँ अगाडि यसरी यो पाइपद्वारा चाहिँ नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई स्वच्छ सफा खानेपानीको व्यवस्थापन गरिएको रहेछ। र पारिपट्टि पनि तपाईँहरू देख्दै हुनुहुन्छ, यहाँबाट पनि यसरी पाइपहरूबाट खानेपानी लगिएको छ र यहाँबाट पनि लगिएको छ। यति लाँदा पनि पानीको चाहिँ अभाव हाम्रो यो धरानमा खड्किरहेको अवस्था छ। क्रमशः तपाईँलाई पानीको मुहान क्षेत्रबाट यसरी चाहिँ पाइपद्वारा चाहिँ पानी लगिएको रहेछ भन्ने जानकारी गराएँ। धेरै माथि माथि अब मैले जान चाहिनँ, क्रमशः म अब तल्लो क्षेत्रतर्फ तपाईँहरूलाई लाँदैछु है त साथीहरू। थोरै म श्रम पार्कबाट अब अलिक तल्लो क्षेत्रतर्फ फर्किँदैछु। संसारभरिका नेपाली दाजुभाइ दिदीबहिनीहरूको श्रम र श्रम गर्न आउन नसक्नेहरूले आर्थिक सहयोग गर्नुभएको देखियो। मैले अघि उहाँ जस्तैसँग इन्टरभ्यू पनि लिएको थिएँ साथीहरू, र उहाँ पनि केही केही सोधे मलाई हुन्थ्यो भन्दै हुन्छ, तर बार बार उहाँलाई दुःख नदिउँ। नेक्स्ट भिजिट हुँदाखेरि म उहाँको पनि इन्टरभ्यू लिन्छु है त। अनि तपाईँ त यति व्यस्त रूपमा हुनुहुन्छ, आज तपाईँलाई कस्तो छ, सन्चै छ? उहाँ भन्नुहुन्छ मलाई अहिले सन्चै छ, मलाई अलिकति समस्या भनेको खडेरीले एकदमै पिरोलेको छ र हाम्रो उत्पादनहरू बिक्दैन, त्यही चाहिँ अलिकति समस्या छ, अलिकति मूल्य पाउँदैन, अब अहिले कुचोको चाहिँ यो पूर्वी पहाडी क्षेत्रमा बन्दै कुचोको भाउ भएन भनेर म दुखी छु भन्नुहुन्छ उहाँ। र चाहिँ खडेरीले गर्दाखेरि आफ्नो जान परिवार पाल्न नसक्ने गरी पीडा भइरहेको छ भनेर उहाँ चाहिँ अहिले हाम्रो किसान दाजुभाइ भन्दै हुन्छ। यो समग्र नेपालको परिदृश्य हुनसक्छ, नेपालभित्रकै होइन अवस्था हुनसक्छ। र उहाँलाई म धेरै अब सोधेर दुःख दिन्न। उहाँ चाहिँ अब आफ्नो उत्पादन गर्नुहोस्, माथि ईश्वरले पनि पानी पारिदिनुहोस् र यो जलाधार क्षेत्रमा पानीको चाहिँ एकदमै बहाव बढाइदिनुहोस् र किसानहरूको खेतबारीमा पनि सिन्चित होस् भन्ने मैले अनुरोध गरेँ। उहाँलाई मैले धेरै दुःख दिइनँ। सर, हाम्रो मिसहरू कता जानुभयो? मास्तिरतिर हुनुहुन्छ? अब यहाँ तलतिरतिर केही जाने बाँकी छ नि हाम्रो ठाउँ?
बाँकी तलतिर छ, माथितिर खासै त्यति स्पेसल देखिँदैन।
मासतिर अब लगभग लगभग अलि यतै तलतिर राम्रो ठाउँहरू छ होला, माथि पनि छ। अब निर्माणको क्रम जारी रहेछ नि त होइन?
हुँदैछ। बोल बोल।
ल, अनि आज हामी घुम्दै घुम्दै यहाँसम्म आइपुगेका छौँ होइन सर?
यहाँको खास नाम के अरे? एसडिएस गार्डन कि श्रम पार्क हो?
श्रम पार्क, श्रम संस्कृति पार्क, हाम्रो आदरणीय धरान उपमहानगरपालिकाका मेयर साहब हर्कराज साम्पाङज्यूको चाहिँ परिकल्पनामा निर्माण भएको यो श्रम संस्कृति पार्क हो। र विश्वभरिका हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले यहाँ चाहिँ श्रम गर्नुभएको छ होइन। यो चाहिँ ढोल हो, यो हाम्रो ऐतिहासिक पूर्वको के भन्छ संस्कृति, हाम्रो किराँत सभ्यतासँग जोडिएको हाम्रो चाहिँ ऐतिहासिक संस्कृति हो, ढोल हो, ढोल नाच। र हामी घुम्दैछौँ हल्का। अहिले त बोलिँदैन।
ए हो र?
ल, हाम्रो धन सर पनि किसान दाजुभाइलाई सम्मान गर्दै होइन सर?
हो त, म पनि किसानै हो नि त।
ल, कति राम्रो आएको छ हौ तपाईँको, आम्मामा हेत्तेरिको हिरो हुनुहुन्छ त हौ सर। ल गुड। धरानको ढुङ्गे धारा, जननायक बीपी कोइरालाको चाहिँ पूर्णकदको शालिग पनि यो श्रम पार्कमा सँगै छ। र यो चाहिँ धेरै पहिला नै यहाँ चाहिँ बीपी कोइराला, जननायक बीपी कोइरालाको सम्मानमा स्थापना भएको पाइयो। उहाँसँग पनि एक क्लिक लगाइयो। श्रम संस्कृति पार्कमा थोरै माथि आइसकेपछि धरानको नाम कसरी रहन गयो भनेर ऐतिहासिक रूपमा पहिचान गरेर राखिएको नामको चाहिँ वास्तविक अर्थ लाग्ने ठाउँ चाहिँ यहाँ अब म आइपुग्दैछु साथीहरू। एकदमै सुन्दर संस्कृति, हाम्रो धराने कल्चर, पूर्वी पहाड पूर्वी नेपालकै एउटा प्रतिनिधित्व गर्छ यो कल्चरले होइन। कस्तो कङ्बा अनि ढाकीभरि डालाभरि रोटी लिएर चाहिँ हाम्रो दिदी उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि सम्मान गर्न चाहेँ भन्दै श्रम संस्कृति पार्कमा अनवरत पानी खस्ने व्यवस्था पनि रहेछ र हाम्रो धरानको ऐतिहासिक नाम रहन सफल यो चाहिँ के भन्छ हाम्रो पहिले घर बनाउनको लागि विभिन्न फर्निचर बनाउनको लागि काठ काट्ने चलन थियो। त्यसको लागि चाहिँ काठ यसरी धरान बनाएर काटिन्थ्यो र यसलाई चाहिँ आरा धरान भनिन्छ। आरा धरान, यो जुन आरा धरान छ, धरानको ऐतिहासिक नाम कसरी रहन गयो भन्ने विषयलाई समेटेर यो चाहिँ एउटा चिनारी बनाएको। यसको चाहिँ म वरिपरि घुमेर तपाईँहरूलाई देखाउँछु है त। हाम्रो दाजुले चाहिँ एकदमै तलबाट तान्दै हुनुहुन्छ, अर्को दाजुले माथिबाट ठेल्दै हुनुहुन्छ। यसैलाई चाहिँ आरा धरान भन्छन्। र अहिले चाहिँ चेनसो मेसिन आइसकेपछि यस्तो प्रकारको आरा धरान चाहिँ अहिले करिब करिब राख्न छोडिएको छ, मैले देख्न छोडिसकेँ। तर केही वर्ष अगाडिसम्म चेनसो मेसिनले काठ काट्नुभन्दा अगाडिसम्म चाहिँ यही हो है साथीहरू। नेपालमा जति पनि घरहरू बनेका छन् सबै यसै प्रकारका धरान आरा धरान खडा गरेर काटेर चाहिँ बनाइने गरिन्थ्यो। अर्को पाटाबाट आरा धरानको जानकारी लिँदाखेरि यस्तो छ।
पानी जताततै खस्ने बनाइएको रहेछ। आएर धरानको चिनारी भनेर यो मैले खिचेको छु, तपाईँहरूले भिडियोलाई एकछिन पज गरेर हेर्न सक्नुहुन्छ साथीहरू। ल, माथिबाट एकजनाले र तलबाट एकजनाले गरेर जम्मा दुईजनाले यसरी मुढा चिर्ने काम चाहिँ गरिन्थ्यो। पर धेरै पहिला नभनौँ, हिजो आज 8-10 वर्ष अगाडिसम्म यो चाहिँ हाम्रो गाउँघरमा यथेष्ट देख्न सकिन्थ्यो। श्रम पार्कमा हामी अब लगभग आजको श्रम पार्कको चाहिँ यो माथिल्लो क्षेत्रमा चाहिँ आजलाई यति नै होला। अब तल्लो क्षेत्रमा के छ सँगै रहौँ साथीहरू। म थोरै अझै माथितिरतर्फ थोरै ठाउँ अझै पनि घुम्ने ठाउँ रहेकोले म घुम्न तपाईँहरूलाई लगेँ। यतातर्फ चाहिँ सर्दुको मुहान शिर भइगयो। यहाँबाट उता चाहिँ निर्माण कार्य जारी रहेछ। माथि सिरानबाट हेर्दाखेरिको दृश्य साथीहरू यस्तो छ।